सत्तारूढ गठबन्धनका शीर्ष नेता तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवा थाइल्याण्ड भ्रमणमा हुँदा नेपालमा सत्ता उलटफेरको चर्चा सुरु भएको छ। राजनैतिक तनाव मोचन, स्वास्थ्य परीक्षण र घुमघामले राजधानी बैंककमा रहेका देउवा झस्काउने परिदृश्य देखिएका छन्। सोमबार शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिएपछि विभिन्न अड्कलबाजी सुरु भएको छ। गत असारमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग भएको सहमति कार्यान्वयन हुनेमा विश्वस्त रहेका देउवा प्रधानमन्त्रीको पालो कुरिएर बसेका छन्। ओलीले सहजै सत्ता हस्तान्तरण गर्नेमा ढुक्क देखिएका देउवा बैँककबाट नफर्किँदै सत्ता राजनीतिमा उथलपुथल हुने संकेत समेत उत्तिकै छ। सत्ता ढाल्न लागि परेका प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड काठमाडौँ केन्द्रित छन्। मध्य पहाडी राजमार्ग केन्द्रित तराई मधेस अभियानमा होमिएका अध्यक्ष प्रचण्ड काठमाडौँ केन्द्रित हुनु र देउवा विदेशमा हुनु अर्थपूर्ण मानिएको छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले भने काङ्ग्रेस सभापति शेरबहादुर देउवाको थाइल्याण्ड भ्रमणलाई अनावश्यक रूपमा चर्चा गरिएको टिप्पणी गरेका छन्।
शेरबहादुरजी स्वास्थ्य परीक्षणका लागि जानुभयो अनि शेरबहादुरजीले कङ्ग्रेस र एमाले मिल्नु हुँदैन भनेर भन्ने मान्छे नभेटाएर खोज्न जानुभएको हो ब्याङ्कक। त्यस्तो मान्छे यहाँ भेटाएको छैन, यहाँ सुनेको छैन त्यस्ता कुरा। हामी साथ दिन्छौँ, हामी सहयोग गर्छौँ, तपाईँ नै सरकार चलाउनुहोस्, तपाईँ नै प्रधानमन्त्री हुनुहोस्। ए बाबा पर्खिनुहोस् न 14-15 महिना भनेको उहाँलाई नै बनाउने हो क्या? त्यति बेला साथ दिनुहोस् न, सहयोग गर्नुहोस् न, साथ दिनुहोस्, अहिले पनि साथ दिनुहोस्, पछि उहाँ बन्नुहुन्छ भनेर पनि साथ दिनुहोस् न। भइगयो त। हल्ला चलाएका छन्। अब शेरबहादुरजी आएपछि के हुन्छ? म 15 महिनापछि राजीनामा गर्छु, शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ।
अर्कोतर्फ देउवा प्रधानमन्त्री र 2084 को आम चुनावमा गठबन्धन सहितको एजेन्डामा देउवा प्रचण्डको मिलन बिन्दु दोस्रो तहका नेताहरूले खोजिरहेको विश्लेषण समेत भइरहेको छ। यस्तो अवस्थामा बैँककमा ढुक्क रहेका देउवाले समेत आन्तरिक रणनीति अघि सार्ने सम्भावना रहेको छ। माओवादी अध्यक्ष प्रचण्डले प्रधानमन्त्री ओलीमाथि दबाब बढाउँदै गएका छन्।
सरकार पूर्णत असफल भइसकेको छ। मैले भन्दा कहिलेकाहीँ मानिसहरू अलिकति कन्फ्युज पनि हुने गरेको छ। मैले सुरुमा यो सरकार जसरी गठबन्धन बनेको छ बडो अपारदर्शी र अप्राकृतिक तरिकाले यो आफ्नै बोझमा दबेर जान्छ, यसले केही राम्रो काम गर्दैन, जनताले आश गर्ने ठाउँ छैन भनेको थिएँ। अहिले त आम जनताले यो कुरा ठिक हो भन्ने सबैले बुझ्नु भएको छ।
यता प्रधानमन्त्री ओलीमाथि थप दबाब बढेको छ। आफ्नै पार्टीकै मन्त्रीले राजीनामा दिएपछि दबाब बढेको हो। चौतर्फी दबाबको भुमरीमा परेका प्रधानमन्त्री ओलीले शक्तिको बृहत्तर प्रयोग गरिरहेका छन्। यति बेला ओली कसैको भनसुन सुनिरहेका छैनन्, केवल सत्ताको बलमा राजनैतिक गतिविधि अघि बढाइरहेका छन्। 4 हप्तादेखि सडक आन्दोलनमा होमिएका शिक्षकका माग नजरअन्दाज गरिरहेका ओलीले कक्षा 12 को परीक्षामा निजामती कर्मचारी खटाएर पूर्व निर्धारित मितिमै परीक्षा गर्ने तयारी गरेका छन्। शिक्षक सडक आन्दोलनमा होमिँदा परीक्षा समयमै हुनेमा आशंका बढेको थियो, तर राष्ट्रिय परीक्षा बोर्डले सरकारको निर्देशन स्वीकार गर्दै तोकिएकै मितिमा परीक्षा गर्न निर्णय गरेको छ।